नमस्ते, welcome back to my YouTube channel. जसले मलाई सब्सक्राइब गरेर यति धेरै माया दिएर यहाँसम्म पुर्याइदिनु भयो, सबैको लागि विशेष धन्यवाद भन्न चाहन्छु। र जसले नयाँ हेर्दै हुनुहुन्छ, जो नयाँ जोडिनु भएको छ, सबैजनाले प्लिज मेरो दिपेन गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै भिडियोहरू चाहिँ बनाएर तपाईँहरूसँग अथवा विश्वभरिको नेपालीहरूसँग चाहिँ पस्किन सकौँ। त्यसको लागि प्लिज तपाईँहरूको सब्सक्राइबको अत्यन्तै जरुरी छ। र यसपालिको यो लकडाउनको क्रममा चाहिँ मैले चाहिँ यसपालि खिचिदेम्बा गाउँपालिकाको एउटा अत्यन्तै सुन्दर गाउँ फेदीमा घुम्ने मौका पाएँ, जुन गाउँ चाहिँ शेर्पा दाईको गाउँ हो, जहाँ चाहिँ बुद्ध जयन्तीको अवसरमा चाहिँ एउटा गुम्बा, धेरै पुरानो गुम्बामा चाहिँ हाम्रो परापूर्वकालदेखि हाम्रो नेपालीहरूले घर रङ्ग्याउने भन्ने कुरा थियो, रातो माटो, सेतो माटो, कमेरो यस्तोले रङ्ग्याउने कुरा, जुन कुरा चाहिँ त्यहाँ यतिखेर पनि त्यो प्रचलित रहेछ। त्यही कुरालाई चाहिँ मैले यसपालिको भिडियोमा क्याप्चर गर्ने मौका पाएको छु। जुन कुरा चाहिँ हामी नेपालीहरू, हामी गाउँमा जन्मेर सहरमा आउने अथवा गाउँमा जन्मिने, गाउँलाई माया गर्ने सबैलाई यो कुरा थाहा छ। कतिपयलाई चाहिँ अहिले नयाँ पुस्तालाई थाहा नहुन पनि सक्छ भन्ने हिसाबले, अथवा यो मलाई आफै नै मन परेको भएर, मैले आफै इन्जोय गरेको भएर यो भिडियो क्याप्चर गरेर तपाईँहरू सबैलाई देखाउन गइरहेको छु। आजको भिडियो चाहिँ खिचिदेम्बा गाउँपालिकाको यो फेदी भन्ने गाउँको धेरै पुरानो गुम्बामा गुम्बा रङ्गाएको कामलाई प्रस्तुत गर्न गइरहेको छु, जुन काममा चाहिँ म आफै पनि सामेल भएको छु। र यस भिडियोमा सहयोग गर्नुहुने सम्पूर्ण फेदी गाउँवासी, चौरी खर्क गाउँवासी सबैलाई एकपटक सम्झन चाहन्छु। Thank you so much. यो भिडियो